कार्यक्रम सञ्चालकज्यूलाई, आजको यो कार्यक्रमको सभाध्यक्ष महोदय, त्यसै गरेर आजको यो कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय वरिष्ठ सदस्य तथा आजको प्रमुख अतिथिज्यू,
50 कट्यो, 50 कट्यो।
हजुर, त्यो छैन, 25 होला।
अन्य अतिथि मित्रहरू, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक तमाम सम्पूर्ण तपाईँ चिर परिचित
तपाईँले एडसेन्स एकाउन्ट बनाउनु भयो?
अपरिचित सम्पूर्ण
हजुर,
एडसेन्स एकाउन्ट भयो?
मङ्गोल प्रेमी महानुभावहरूमा मेरो जय मङ्गोलको न्यानो अभिवादन स्वीकार्नुहोला।
बनाएको थिएँ, गरिदिनु भएको होला।
जय मङ्गोल।
जय मङ्गोल।
विशेष गरेर तपाईँहरू माझमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहना, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको कुराहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको
नयाँ सर
यो राम्रो छ।
विधानहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण कुराहरू तपाईँहरूले विभिन्न कालखण्डमा र विगत भर्खरै पूर्ववक्त मित्रहरूले नै तपाईँहरू माझमा राखेर गइसकिसकेको अवस्था हो।
मेरो त दुइटा गयो।
र मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई पल्टाएर हेर्ने हो भने हिजो नेपालको सुदूर पूर्वबाट, पूर्वको पनि झापा र इलामबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सुरुवात भएको थियो। त्यसबेला मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङजीले चाहिँ पूर्वका मङ्गोलहरूलाई चाहिँ पहिलोचोटि उहाँले मङ्गोल दर्शनहरूलाई चाहिँ छर्दै आउनुभएको थियो।
यो कार्यक्रम नुवाकोटको हजुर, नुवाकोटको नेवार गाउँपालिका।
त्यही भूमिबाट तपाईँहरू माझमा यो मङ्गोल दर्शनको कुराहरू लिएर आफ्नो आत्मीयताहरू तपाईँहरू माझमा यसरी साटासाट गर्नु पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागिरहेको छ। र मलाई के महसुस भइरहेछ भने तपाईँ हामी समग्र जहीँ रहेका मूलवासी मङ्गोलहरूको कथा व्यथाहरू एउटै रहेछ भन्ने कुरो पनि मैले महसुस गरिरहेको छु। हामी पूर्वमा रहेको मङ्गोलहरूको कथा व्यथा, तपाईँहरू यहाँ रहनुभएको मङ्गोलहरूको कथा व्यथाहरू एउटै रहेछ भन्ने कुरो मैले महसुस गरिरहेको छु। त यो कथा व्यथा, यो परिस्थिति, यो जर्जर अवस्था सिर्जना गर्ने हाम्रो साझा शत्रु पनि एउटै रहेछ भन्ने कुरोहरू पनि यहाँहरूमा आज मैले अवगत गराउन चाहन्छु। नेपालमा रहेको शासक वर्ग बनेर रहेको तमाम बाहुन क्षेत्री दाजुभाइहरूले यो नेपालको समग्र शासन व्यवस्थालाई चाहिँ आफ्नो मुठीमा पारिसकिसकेपछि तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई उजाड बनाउने काम विभिन्न कालखण्डमा विगत 463 वर्ष अगाडिदेखि गर्दै आएको कुराहरू तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ कुरो आइसकेको अवस्था छ। हामीले के बुझिरहेको छौँ भने हिजो राणाहरूको कारणले गर्दाखेरि देश विकास हुन सकेन, त्यसपछि शाहहरूको कारणले गर्दाखेरि देश विकास हुन सकेन भनेर हामीले इतिहासको त्यो कालो दिनहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्यौँ। त्यसपछि विभिन्न कालखण्डहरूमा नेपालको राजनीतिक परिवर्तनहरू भयो। शासन सत्तामा विभिन्न अनुहारहरूका आए, अनुहारहरू लिएर आइसकिसकेपछि विभिन्न पार्टी दलहरूले चाहिँ नेपालमा विभिन्न समयमा शासन सत्ता सम्हाल्यो। तर पनि तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो अवस्था जिउका त्युँ रहनु गयो। अहिले आएर हेर्नुहोस्, विगत 70 वर्षदेखि शासन सत्ताको बागडोर सम्हालिरहेको तिनै काङ्ग्रेस भनाउँदाहरूले अनि विगत 60 वर्षदेखि नेपालमा राजनीतिक एजेन्डा लिएर अगाडि बढिरहेका तिनै कम्युनिस्ट भनाउँदाहरूले अहिले पनि तपाईँ हाम्रो भूमिमा शासन सत्ता सम्हालेर बसिरहेको अवस्था छ। हामीले बारम्बार तिनै हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई तपाईँ हामीले अमूल्य भोट दिएर चाहिँ शासन सत्ताको बागडोरमा हामीले पुर्यायौँ। पुर्याइसकिसकेपछि अहिले आएर समीक्षा गर्ने बेला आएको छ। यो बेला तपाईँ हामीले के बुझ्नुपर्ने अवस्था आएको छ भन्दाखेरि हामीले विभिन्न कालखण्डमा उनीहरूलाई विभिन्न चरणमा हाम्रो अमूल्य मत दिएर चाहिँ शासन सत्ताको त्यो बागडोरमा पुर्याइरहँदाखेरि किन यो देशको आमूल परिवर्तन भएन, यो देश किन विकास भएन, यो समीक्षा गर्ने बेला आएको छ। तर तपाईँ हामीलाई अहिले तिनै हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ झुक्क्याउने प्रयास गरिरहेको छ। अहिले हेर्नुहोस्, विभिन्न मिडियाहरूबाट विभिन्न समयहरूमा एक आपसमा बाजेर प्रचण्डले ओलीबाको गाली गरिरहेको, ओलीबाले माकुनेको गाली गरिरहेको, माकुनेले फेरि प्रचण्डको भनेर यसरी गाली गरिरहेको अवस्था छ। एक आपसमा दोहोरी चलाचल गरिरहेको अवस्था छ, हिलो छेपाछेप गरिरहेको अवस्था छ। तपाईँ हामी जनताहरू टुलु टुलु हेरिरहेको अवस्था छ। यहाँनिर तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा उदाहरण दिन चाहन्छु। मैले एकचोटि गाउँमा घुमाउँदै ल्याएको एउटा पुत्काको मह, एकदमै राम्रो ओरिजिनल मह भनेर चाहिँ मलाई एकजना साथीले, एकजना व्यापारीले किनायो। मैले किनेँ, मलाई आवश्यक थियो, ओ पुत्काको ओरिजिनल मह मैले किनेँ। भरे व्यापारी गइसक्दा त घरमा लगेर राखेको हेर्दा त चिनी पो भइसकेको छ, महलाई लिएर गएको चिनी पो भइसकेको रहेछ। अनि म झुकेछु भनेर मैले महसुस गरेँ। फेरि अर्कोचोटि होइन यो मह, अर्को फेरि व्यापारी आयो, होइन यो त एकदमै ओरिजिनल हो, भिरबाट काटेर ल्याएको एकदम ओरिजिनल मह हो भनेर चाहिँ मलाई दियो। मैले पनि हो होला नै त होला, अघिल्लोचोटि त म झुकेँ, अब त म झुकिनँ होला भनेर मैले किनेको। त्यो चाहिँ कस्तो परेछ भने मौरीलाई, त्यो पुत्कालाई चाहिँ चिनी दिएर, चिनी खिलाएर चाहिँ काटिएको मह रहेछ। त्यहाँ पनि म झुकिने काम भयो, म आफै झुकिएँ, म बारम्बार झुकिएँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो व्यापारीलाई विश्वास गरेको कारणले गर्दाखेरि म झुकिएँ। म अहिले ओरिजिनल मह कहिले पनि पाइनँ। तर तेस्रोचोटि पनि म झुकिएँ भने त्यहाँ व्यापारीको दोष हुँदैन, त्यहाँ कसको दोष हुन्छ? त्यहाँ मेरो दोष हुन्छ। त त्यही भइरहेछ अहिले यहाँ। हामीले हेऱ्यौँ, हिजो कङ्ग्रेसलाई हामीले भोट हाल्यौँ, कङ्ग्रेस राम्रो थियो, विकल्प तपाईँ हामीसँग थिएन, हामीले कङ्ग्रेसलाई भोट हाल्यौँ, जितायौँ, के पायौँ? समीक्षा गर्ने अहिले हो। कङ्ग्रेसले गर्नु सकेन यहाँ, अब एमाले आयो, कम्युनिस्टहरू आयो, हामीले कम्युनिस्टलाई पनि भोट दियौँ, अहिले समीक्षा गरौँ के पायौँ? अब फेरि कुनै न कुनै नाम लिएर ऊ आउँदैछ भने हिजो दुईचोटि झुकिसकेको मान्छे अब फेरि हामी झुक्यौँ भने त्यो झुक्याउने आउने मान्छेको गल्ती हुँदैन, गल्ती तपाईँ हाम्रो हुन्छ। त्यस कारणले अहिले सोचौँ, विचार गरौँ, तपाईँ हामी भनेको 21औं शताब्दीको मान्छे हौँ। अब पनि हामी झुक्यौँ भने झुकाउन आउनेले त झुकाइरहन्छ, भोलि पनि झुक्याउँछ, आउने दिनहरूमा पनि झुकाइरहन्छ उसले। तर झुक्किने मान्छे चाहिँ अब झुक्किनु हुँदैन भन्ने हाम्रो भनाइ हो। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू हेर्नुहोस्, तपाईँहरू माझमा तपाईँहरूकै अगाडि तपाईँहरूसँगै अहिले उहाँले आफ्नो विचारहरू व्यक्त गरेर गइसकेको अवस्था छ। अघि मात्र पूर्ववक्ता मित्रहरू हेर्नुहोस्, नुवाकोट जिल्ला अध्यक्ष हेर्नुहोस्, त्यस्तै हाम्रो काशीमा बहिनीहरू हेर्नुहोस्, उहाँहरूको उमेर भनेको अहिले के? उहाँहरूको उमेर भनेको साँच्चै नै भन्यो भने अहिले डाँडापाखा कुदेर घुमेर खाने अवस्थाको उमेर हो उहाँहरू। तर पनि उहाँहरू मङ्गोल मुक्तिको लागि लागिराख्नु भएको छ। किन भन्दाखेरि हाम्रो समाजले, हामी तमाम मूलवासी मङ्गोलहरूले, हामी तमाम मूलवासी नेपालीहरूले चाहिँ दुःख पायौँ। एउटै कारण के भन्दाखेरि यसको कारण भनेको शासन सत्तामा रहेको बाहुन क्षेत्रीले चाहिँ विभेदकारी नीति लिएको कारणले गर्दाखेरि हामीले दुःख पायौँ र आउने हाम्रो भावी सन्ततिहरूले पनि दुःख पाउनु हुँदैन भनेर चाहिँ त्यो दुःख पाउनु हुँदैन भन्नेको लागि चाहिँ उहाँहरू अहिले दिन रात नभनिकन खटिरहेको अवस्था छ। भोलि उहाँहरू सफल हुनु भनेको तपाईँहरू पनि सफल हुनु हो, तमाम मूलवासी मङ्गोलहरू सफल हुनु हो, तमाम मूलवासी मङ्गोलहरू सफल हुनु भनेको नेपाल सफल हुनु हो। तर अहिले हेर्नुहोस् नेपालको अवस्था के छ। यहाँ तपाईँ हामीलाई एक आपसमा जुझाइरहेको छ, एक आपसमा यस्तो खालको रणनीति, यस्तो खालको खेल, यस्तो खालको षड्यन्त्रहरू लिएर चाहिँ बाहुन क्षेत्रीहरू आइरहेको छ। अहिले लोकतन्त्र आइसकिसकेपछि मात्र तपाईँ हामीले चाल पायौँ कि एमसिसी को नाममा तपाईँ हाम्रो मुलुक बेच्दैछ भनेर, मुलुकलाई बन्दकी राख्दैछ भनेर हामीले बुझ्यौँ अहिले लोकतन्त्र आइसकिसकेपछि। तर योभन्दा अगाडि लोकतन्त्र नभएको बेलामा, लोकतन्त्रको व्यवस्था नभएको बेलामा हिजो राणाकालमा जङ्गल बेच्यो, शाहहरूले पनि खोला नाला सबै बेच्यो, अनि बहुदलीय व्यवस्था आइसकिसकेपछि महाकाली, टनकपुर, हाबीजाबी सबै बेच्यो। त्यतिखेर तपाईँ हामीले बुझ्यौँ न, किनकि त्यो बेला लोकतन्त्र आइसकेको अवस्था थिएन। तर आज लोकतन्त्र आएपछि लोकतन्त्रकै कारणले गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि कथित एमसिसीको नाममा चाहिँ तपाईँ हाम्रो मुलुकलाई चाहिँ बन्दकी राखेर चाहिँ बाहुन छेत्रीले चाहिँ खाइरहेको अवस्था रहेछ भन्ने कुरो अहिले आएर बुझ्यौँ। यस्ता मगन्तेहरूलाई अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, पार्लियामेन्ट भनेको ठाउँ यस्तो, त्यो ठाउँ भनेको चाहिँ के भन्दाखेरि देश विकासको लागि, देशको समुन्नत परिवर्तनको लागि चाहिँ पठाइएको व्यक्ति, सम्मानित व्यक्ति, त्यो व्यक्तिहरू मात्र त्यो ठाउँमा पुग्छन्। तर गगन थापाको बेहोरा हेरौँ, बसपतिमा गएर भिख मागे भइगयो नि, किन गएर पार्लियामेन्टमा जानु पर्यो होइन? बसपतिमा गएर चाहिँ मलाई दिनुहोस् मलाई दिनुहोस् भनेर चोक चोकमा भिख मागे भइगयो नि। पार्लियामेन्ट जस्तो सम्मानित ठाउँमा चाहिँ उसले भिख मागिरहेछ, चाइनाले यति दियो, भारतले यति दियो, मगन्तीहरू भनेर। त्यसै कारणले गर्दा नि युग पुरुष डाक्टर गोपाल गुरुङजीले एउटा भाषणमा भन्नुभएको छ, बाहुन छेत्रीहरू भनेको मगन्ते हुन्, बाहुन छेत्रीहरू भनेको लुटेरा हुन् भनेर भन्नुभएको छ। त्यसै भनेको होइन रहेछ भन्ने कुरो अहिले आएर पुष्टि भइसकेको अवस्था छ। यस्तो मगन्तेहरूको देश छ यो। अहिले हेर्नुहोस्, तपाईँ हामीले यो बेलामा, यो अवस्थामा समीक्षा गर्ने बेला आएको छ। अबको लगभग लगभग 6-7 महिना पछाडि प्रतिनिधि सभा अनि प्रदेश सभाको चाहिँ निर्वाचन हुन आँटिरहेको छ। संविधानले त्यो भन्छ। अहिले तमाम नेपालीले के जज गर्ने बेला आएको छ भने हिजो हामीले भोट दिएर कसलाई जितायौँ भने कथित कम्युनिस्टहरूलाई गठबन्धनको नाममा उसले कम्युनिस्ट मेनिफेस्टो लिएर, कम्युनिस्ट घोषणापत्र लिएर अनि त्यहाँनिर चुनावी घोषणापत्रहरू लिएर तपाईँहरूको घर दैलोमा आयो। उसले के भनेको थियो त्यतिखेर? विगतलाई पल्टाएर हेर्नुहोस्, उसले के भनेको थियो भन्दाखेरि नेपाललाई सिङ्गापुर बनाउँछु भनेको थियो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेको थियो, जनताको घर घरमा ग्यासको पाइप पुर्याउँछु भनेको थियो, विकासको चरम बिन्दुमा हामी पुर्याउँछु भनेर चाहिँ उसले तपाईँहरू माझमा भाषण गरेर तपाईँहरूको अगाडि उसले चाहिँ मत मागेको थियो अनि तपाईँहरूले विश्वास गरेर उसलाई हामीले भोट दिएको थियो। अहिले आएर समीक्षा गरौँ, अब त्यो कुराहरू पुरा भयो कि भएन? पुरा भएको छ भने भन्नुहोस्, पुरा भएको छैन भने आगामी निर्वाचनमा उसलाई भोट नहाल्नुहोस्। त्यही समीक्षा हुन्छ भनेर जनताले त्यो कुरा पुगेको छ कि छैन भनेर चाहिँ समीक्षा गर्छ, बुझ्छ, यस विषयमा चाहिँ कुरा राख्छ भनेर चाहिँ अहिले तपाईँ हाम्रो ध्यान डाइभर्ट गर्नुको लागि उसले के गरिरहेछ भने एमसिसीको नाममा उचाल दिइरहेछ। अहिले हेर्नुहोस्, विभिन्न मिडियाहरूमा हेर्नुहोस्, पल शाहको कुरा पनि आइरहेको छ। हाम्रा नारीहरू, चेलीहरू बलात्कृत भइरहेको छ। जनताको ध्यान चाहिँ त्यो समीक्षा गर्ने कुरामा नजाओस् भनेर चाहिँ उसले चाहिँ तपाईँ हाम्रो ध्यानलाई चाहिँ डाइभर्ट गर्दैछ। यतिखेर हामीले भन्नुपर्ने हो, महँगाई कहाँ पुग्यो, महँगाई खोइ नियन्त्रण गरेको, भ्रष्टाचारीहरूलाई खोइ सजाय दिएको। जनताले यतिखेर आवाज उठाउने बेला, प्रश्न खडा गर्ने बेला आएको थियो। तर जनताको ध्यानलाई डाइभर्ट गर्नुको लागि विभिन्न लिपुलेख अरे, कालापानी अरे, के अरे, यहाँनिर काठमाडौँमा जति लिपुलेख र कालापानीको कुरा उठ्छ नि, लिपुलेख र कालापानीको जनताले चाहिँ उसलाई चाहिँ डर लाग्छ अरे, भोलि मेरो माना चामल बन्द हुने हो कि, किनकि लिपुलेख र कालापानी जानुको लागि नेपालको बाटो छँदै छैन अरे, नेपालबाट बाटो नै छैन भने चाहिँ इन्डियाबाट सबै कुरो इन्डियाबाट आउँछ। अनि यहाँ काठमाडौँमा आन्दोलन हुँदाखेरि त्यहाँनिर असर गर्छ, किनकि त्यहाँको एसएसबीले उसलाई गाली गर्छ। यस्तो स्थिति छ। अहिले हेर्नुहोस्, नुवाकोट जिल्ला साँच्ची नै भन्ने भने नेपालको सबैभन्दा सुगम जिल्लाको छिमेकी जिल्ला। हामी बिहान 7 बजेबाट बाइकमा चढेर हिँड्दा के अरे दौडेर आउँदाखेरि पनि लगभग हामी यहाँ 12 बजे आइपुग्यौँ। सुरेन्द्रजी र म यहाँ आउँदाखेरि प्रतीक्षा बहिनीले तपाईँ हामीलाई, सुरेन्द्रजी र मलाई चिनेकै थिएन, किनकि सबै धुलोले पुरेर आयौँ। हिउँदमा आउँदाखेरि धुलोले पुरिने, बर्खामा आउँदाखेरि हिलोले पुरिने, यस्तो अवस्थामा छ। किनकि यो भनेको नेपालको सबैभन्दा सुगम जिल्लाको नजिक छिमेकी जिल्ला। यस्तो अवस्था छ तपाईँ हाम्रो। अब तपाईँ हामीले कति बाहुन छेत्रीको मिठो बोलीमा झुकिने, बारम्बार झुकिराख्यौँ भने मैले अघि नै भने गल्ती झुक्याउनेको हुँदैन, गल्ती चाहिँ कसको हुन्छ भन्दाखेरि झुक्किनेको चाहिँ गल्ती हुन्छ। अब त्यो गल्ती हामीले नदोहोऱ्याउँ। हाम्रो आग्रह यही हो, मङ्गोल नेसनल अर्गनाइजेसनले यही भनिरहेछ। त भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता तपाईँहरूको घर दैलोमा आइसकिसकेपछि तपाईँहरूले केही गर्नु पर्दैन। तपाईँहरूमा हामीले केही माग्दिनँ, एउटै कुरा माग्नु त्यो भनेको तपाईँहरूको अमूल्य मत, जुन अहिले 1 लिटर पेट्रोल र 100 रुपियाँ पैसामा तपाईँहरूले साटिराख्नु भएछ। हिजो नरबहादुर भण्डारीले सिक्किममा भन्थ्यो अरे, राई लिम्बू र तामाङ गुरुङ मगर भनेको बोराभन्दा पनि सस्तो हुन्छ भनेर भन्थ्यो अरे, खुलेआम भाषणमै भन्थ्यो। किन भन्थ्यो अरे भन्दाखेरि राई लिम्बू तामाङ गुरुङ मगरहरूलाई एक चोक्टा मासु र एक गिलास रक्सी दियो भने पुग्छ भनेर भन्थ्यो, किनकि त्यो स्थिति थियो हिजो। अहिले त्यही भइरहेछ। तपाईँहरू माझमा अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, एउटा वाडामा 50 करोडसम्म खर्च गर्ने चाहिँ अध्यादेश ल्याउँ भनेर भन्छ। अब त्यो पैसा कहाँबाट उसले त व्यापार गर्ने कुरा आयो नि, किन चुनाव लड्ने भनेको त व्यापारको कुरा आयो। यस्तो स्थितिमा तपाईँ हामीलाई चाहिँ किन्नुको लागि चाहिँ उसले चाहिँ त्यो अध्यादेश ल्याउनुपर्छ, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ बाहुन छेत्री उर्लिरहेको छ। अझै पनि तपाईँ हामीलाई चाहिँ पशु सरह किन्नु आइरहेछ। हामीले इतिहासमा सुनेको थियौँ, किताबको पानाहरूमा पढेको थियौँ कि अफ्रिकामा चाहिँ कालाहरूलाई चाहिँ जन्जिरमा बाँधेर चाहिँ युरोपमा लगेर बेचिन्थ्यो अरे, मानवको बेचबिखन हुन्थ्यो अरे भनेर भन्थ्यौँ। तर अदृश्य रूपमा, घुमाउरो रूपमा चाहिँ अहिले पनि बाहुन छेत्रीले तपाईँ हामीले किनिरहेछ, तपाईँ हाम्रो किनबेच गरिरहेको छ। यहाँनिर तपाईँ हाम्रो अनुहार देखाएर, तपाईँ हाम्रो संस्कार संस्कृति देखाएर चाहिँ बाहुन छेत्रीले मोटो रकम मागेर खाइरहेको छ। यहाँ हेर्नुहोस्, विभिन्न एनजिओ आइएनजिओहरू आएर तपाईँ हाम्रो कल्चरलाई जगेर्ना गर्ने, तपाईँ हाम्रो कल्चरलाई चाहिँ अगाडि बढाउने भनेर फोटोसुट गर्नु, भिडियो सुट गर्नु आउँछ। अनि तपाईँ हाम्रो फोटो के अरे कल्चरहरूको बिहे व्रतबन्ध, बिहे पूजा हाबीजाबीको होइन एउटा भिडियो बनाएर चाहिँ लिएर जान्छ। हामीले पनि सोच्यौँ ओहो हाम्रो संस्कारको लागि चाहिँ केही गर्यो कि भनेर, तर त्यो होइन। तपाईँहरूलाई त्यो भिडियो, त्यो बिहे होइन, त्यो संस्कारहरूको चाहिँ भिडियो खिचेर चाहिँ लिएर गइसकिसकेपछि अन्तर्राष्ट्रिय जगतमा लगेर उसले के गर्छ भन्दाखेरि त्यो भिडियो देखाएर चाहिँ भन्छ, हेर्नुहोस् नेपालमा रहेको मूलवासी मङ्गोलहरूको चाहिँ अवस्था यस्तो दयनीय छ, उहाँहरूको संस्कार यस्तो छ, उहाँहरूको जनजीवन यस्तो कष्टकार छ, त्यसको लागि उहाँहरूको शिक्षाको लागि, उहाँहरूको स्वास्थ्यको लागि चाहिँ ल तपाईँले केही दिनु पर्यो भनेर तपाईँ हाम्रो अनुहारलाई देखाएर चाहिँ बाहुन छेत्रीले लुटिरहेको छ। तपाईँ हामीलाई थाहै छैन, तपाईँ हामीलाई थाहै हुँदैन त्यस्ता कुराहरू। यो भएको कारणले गर्दाखेरि अब मैले तपाईँहरूमा चाहिँ माझमा यही आग्रह गर्नु चाहे, अन्तिममा अब विगत केही समयपछि स्थानीय चुनावहरू आइरहेको छ, तपाईँहरूले अब विश्वास गर्नु छोडिदिनुहोस्। हुनसक्छ यो नुवाकोट जिल्लाको पनि यो मेघाङ गाउँपालिकामा समग्र सबै हेर्ने हो भने लगभग 95% त विशेष गरेर तामाङ साथीहरू नै हुनुहुन्छ। अहिले हुनसक्ला गाउँपालिकाको अध्यक्ष पनि जितेर गएको तामाङ दाजुभाइ नै होला, तर यहाँ तपाईँ हामी झुकिरहेको छौँ। कस्तो खालको झुकाइ भन्दाखेरि हो हाम्रै दाजुभाइ हो, अनुहारले होइन जन्मले तपाईँ हाम्रो दाजुभाइ भए पनि उसको व्यवहारले, उसको बेहोराले चाहिँ के भन्छ भन्ने कुरो तपाईँ हामीले बुझ्नु पर्यो। यहाँ कस्तो स्थिति भन्दाखेरि हिजो बाहुन छेत्री तपाईँहरू माझमा भोट माग्न आउँथ्यो, हामीले बाहुन छेत्रीलाई दियौँ, धेरैचोटि दिइसकिसकेपछि हामी झुक्यौँ। बाहुन छेत्री भोट माग्न आयो भने तपाईँ हामीले नदिने अवस्था आयो, किनकि हामी झुकेको झुकेकै भयौँ। अब यहाँनिर तपाईँहरू माझमा के गर्छ भन्दाखेरि बाहुन छेत्री भोट माग्न आयो भने, बाहुन छेत्री उम्मेदवार उठायो भने भोट दिँदैन भनिसकेपछि बाहुन छेत्रीकै कठपुतली, बाहुन छेत्रीले जे जे भन्यो त्यही त्यही मान्ने मान्छेहरूलाई चाहिँ फेरि तपाईँ हाम्रो समुदायबाट उठाइदिन्छ होइन। तपाईँ हाम्रो समुदायबाट उठाइसकिसकेपछि अनि कङ्ग्रेसको नाममा, एमालेको नाममा, माओवादीको नाममा, जसपाको नाममा तपाईँ हाम्रै अनुहार भएको मान्छे उठाइदिइसकेपछि ओ यो त मेरै मान्छे पो त, यो त हाम्रै मान्छे भनेर हामीले फेरि भोट हाल्छौँ। त तिनीहरू भनेको चाहिँ को भन्दाखेरि हनुमान भन्छ नि, बाँदर भन्छ क्या। बाँदरको चाहिँ कस्तो प्रविधि हुन्छ अरे भने बाँदर एउटा उखानै छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको घर पनि बनाउनु दिँदैन, त्यो प्रवृत्तिको हुन्छ। तर तपाईँहरूले अब के विचार गर्नु पर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले तपाईँहरूलाई विश्वास गर्नु बेला आएको छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको र मङ्गोल नेसनल अर्गनाइजेसन नेता कार्यकर्ता भनेको यो देशको मालिक, यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरू भएकाले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई तपाईँले अमूल्य आफ्नो मत दिएर जिताउनु भएको खण्डमा होइन, जिताइसकिसकेपछि तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने कुनै पनि घरको मालिकलाई मात्र त्यो घरको माया हुन्छ, त्यहाँ आउने बस्ने भाडावाल होइन डेरावालालाई त्यो घरको माया हुँदैन। त्यसरी नै यो देशको मालिक भनेको तपाईँ हामी तमाम मूलवासी मङ्गोलहरू भएकाले गर्दाखेरि अब यो देश बनाउनुको लागि, यो देशको विकासको लागि, यो देशको निकासको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको अवस्थाको कारणले गर्दाखेरि तपाईँहरूले अब निर्धक्क साथ, ढुक्कको साथ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले भोट दिने र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई विजय गरेर त्यो ठाउँमा पुर्याउने र भोलि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर फेरि तपाईँहरूले नै इलेक्सनमा खडा भएर अनि त्यो पोजिसनमा पुग्ने त्यो व्यवस्था चाहिँ, त्यो प्लेटफर्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँहरूमा सिर्जना गरिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेछ भन्दाखेरि तपाईँहरूको क्षमता के छ, तपाईँहरूले के बन्नु सक्नुहुन्छ, त्यो क्षमतालाई हेरेर अगाडि बढाउँछ। त यहाँ हेर्नुहोस्, हिजो मात्र धादिङ जिल्ला सभाको अध्यक्षजीको घरमा गएको थियौँ। त्यहाँनिर एकजना तपाईँलाई थाहा होला, तपाईँदेखि अलिक छिमेकी नै पर्छ, रुबी भ्यालीको एकजना साथी आउनु भएको थियो दाइ, 42 वर्ष चाहिँ कङ्ग्रेसमा राजनीति गरे अरे। अनि उहाँलाई चाहिँ मैले प्रश्न सोधेको, के पाउनुभयो भनेको, हनुमान भन्ने एउटा ट्याग पाएँ त्यति मात्र सर भनेर भन्नुभयो। 42 वर्ष, not a joke होइन, एक दुई दिनको कुरा होइन, 42 वर्ष चाहिँ तिनै बाहुन छेत्रीको हली गोठाला भएर ऊ लास्टमा गएर ऊ अहिले यो उमेरमा आउँदाखेरि केही पाएन। त उसले भन्नुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि उमेरको यो अवस्थामा आइसकिसकेपछि मैले वास्तविक कुरा बुझेँ, बुझेकै भोलिपल्ट मैले चट्ट त्यो पार्टीलाई छोडेँ र अहिले आफ्नो घरमा आएको छु भनेर चाहिँ उहाँले गर्व महसुस गरेको अवस्था हो। अब तपाईँले डिसिजन लिनुहोस्, मैले अघि नै बारम्बार भनिसकेँ, तपाईँले अब डिसिजन लिनु। अब कङ्ग्रेसको विकल्पमा भनेको कम्युनिस्टको विकल्पमा राप्रपा, राप्रपाको विकल्पमा फल्ना ढिस्कना होइन, सबै बाहुन छेत्रीको विकल्पमा चाहिँ अब मङ्गोल भन्ने कुरो चाहिँ तपाईँहरूले हेक्का राखेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई इलेक्सनमा सघाएर भोट दिएर चाहिँ जानुभयो भने यो देशको विकास, यो देशको के अरे निकास पक्का पनि हुनेछ। र आगामी ज्यादा होइन, आगामी 20 वर्षमै यदि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पावरमा पुग्यो भने हामी भन्दैनौँ के अरे सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्दैनौँ हामी, तर हामी के भन्छौँ भन्दाखेरि नेपाललाई नेपाल बनाउँछौँ, जुन नेपाल चाहिँ विकसित भएको मुलुक होइन, विकसित राष्ट्रको नेपाल बनाउँछौँ, त्यति मात्र हामी तपाईँहरूमा आज भन्छौँ। किनकि हामी झुटो आश्वासन, झुटो प्रलोभन दिन जान्दैनौँ। हामीलाई त्यो बाहुन छेत्रीले जस्तो गुलियो बोल्नु पनि आउँदैन। हामी नेपाललाई नेपाल बनाउँछौँ। त्यतिखेरको नेपाल, त्यतिखेरको नेपाली भनेको अहिलेको जस्तो हुँदैन। अहिले हेर्नुहोस् न, तपाईँ हामी खाडी मुलुक जान्छौँ, विभिन्न मुलुकहरूमा काम गर्नु जान्छौँ, हाम्रो अवस्था के छ? उहाँ इन्डियामा गयो भने हो बहादुर इधर राजा इधर राजा भन्छ। बहादुर हिजो हाम्रो पुर्खाहरूले ती दुश्मनहरूको अगाडि बरु आफ्नो टाउको गिडिए तापनि शिर नझुकेको यो शिर, त्यति ठाडो शिरलाई चाहिँ हो बहादुर इधर राजा इधर राजा भन्दाखेरि के बहादुर भनेको रहेछ भन्दाखेरि ढोका रुङ्ने ढोके पो बनाएको छ हामीलाई। ढोके भएको कारण बहादुर त त्यता पो हामी बहादुर भएछौँ होइन। खाडी मुलुकमा गयौँ भने नेपालीको अवस्था के छ? बेइज्जत हुने अवस्था छ, इज्जतै नभएको अवस्था छ। त्यस्तो अवस्थामा बाहुन छेत्रीले तपाईँ हामीलाई पुऱ्याइसक्यो। त भोलि मङ्गोल नेसनल अर्गनाइजेसन पावरमा आयो भने त्यो झुकेको शिर होइन, त्यो झुकेको शिरलाई, त्यो दर्द महसुस गरेको छातीलाई चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसन पावरमा आयो भने शिर ठाडो पारेर, छाती चाक्लो पारेर चाहिँ नेपाललाई नेपाल हामी बनाउँछौँ भन्दै मेरो भनाइलाई अन्त्य गर्नु अगाडि हिजो मात्र यो मेघाङ गाउँपालिकाको दोस्रो अधिवेशनको बन्द सत्रबाट चुनिनु भएका हाम्रा मित्र हुनुहुन्छ, जुन यो मेघाङ गाउँपालिकालाई चाहिँ मङ्गोलमय बनाऊ भन्ने एउटा अग्रिम शुभकामना व्यक्त गर्दै र आयोजक सभालाई पनि मुरी मुरी धन्यवाद दिँदै र तमाम तपाईँ मङ्गोल जनता जो मङ्गोल प्रेमी महानुभावहरू पनि धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइलाई यही बिटमा अनुमति चाहे। स्वीकार्नुहोला। बिदा हुँदाको जय मङ्गोल।